भाइ बहिनीहरू, आज हामी ग्रेड 12 फिजिक्सको म्याग्नेटिजम पोर्सन अन्तर्गतको फर्स्ट च्याप्टर म्याग्नेटिक फिल्डको बारेमा डिस्कस गर्नेछौँ। यो भिडियोमा मैले कम्प्लिट सिलेबस कभर गर्नेछु, जस अन्तर्गत topic wise definition, derivation, short question र न्युमेरिकल सबै कुरा हामी डिस्कस गर्दै जानेछौँ। सो सुरु गरौँ force on a moving charge due to magnetic field, जसमा फर्स्ट क्वेसन तपाईँहरूलाई सोध्न मिल्छ यसरी: Fundamental nature of magnetism is the interaction of moving charge. हामीले म्याग्नेटिजममा कम्प्लिटली मुभिङ चार्जको मात्रै कुरा गर्छौँ, रेस्टमा भएको चार्जले म्याग्नेटिक प्रोपर्टी देखाउँदैन। त्यस कारणले फन्डामेन्टल नेचर अफ म्याग्नेटिजमलाई हामीले इन्ट्रेक्सन अफ मुभिङ चार्ज भनेर भन्छौँ। जस अन्तर्गत फर्स्ट क्वेसन छ, What is Lorentz force? तपाईँहरूले यो शब्द सुन्दै जानुहुन्छ यो च्याप्टरभरि नै, एउटा इम्पोर्टेन्ट सर्ट क्वेसन हो। Write the vector representation of Lorentz force. फर्स्टमा हामीले डेफिनेसन दिँदाखेरिमा लोरेन्ज फोर्स भनेको मुभिङ चार्ज पार्टिकलमा इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले लगाउने फोर्सको सम हो। त्यस कारणले सिम्पल डेफिनेसन लेख्दाखेरिमा the sum, so simply the sum of forces on moving charge due to electric field and magnetic field is called Lorentz force. अब हामीले यसलाई भेक्टर फर्ममा लेख्दाखेरिमा लोरेन्ज फोर्सलाई हामीले एफ भनेर यसरी भेक्टर दियौँ भने it is the vector sum of electric force, that is electrostatic force Fe, plus magnetic फोर्सलाई हामीले एफबी लेखौँ, दुईटाको सम हो। र एफई भनेको फेरि क्यू इन्टु ई हुन्छ, E electric field intensity, plus FB भनेको फेरि क्यू अनि भी क्रस बी हुन्छ। सो यसलाई कम्बाइन गर्दाखेरिमा लरेन्ज फोर्सको फर्मुला भन्छ, क्यू कमन छ अनि त्यसपछि यहाँ electric field intensity plus V cross B, यस्तो खालको एक्सप्रेसन देखिन्छ है। हाम्रो ग्रेड 12मा इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्स हामीले डिस्कस नगर्ने भएको कारणले गर्दाखेरिमा यहाँ चाहिँ in the absence of electric field, E zero भएको अवस्थामा सिम्पली लरेन्ज फोर्सलाई हामीले यसरी F Lorentz force is equal to अनि क्यू भी क्रस बी लेख्ने चलन छ है। सो 12मा चाहिँ हामीले म्याग्नेटिजमको मात्रै कुरा गर्दाखेरिमा चाहिँ इलेक्ट्रिक फिल्डको कुरा नगरेको कारणले गर्दाखेरिमा लरेन्ज फोर्स भनेको नै म्याग्नेटिक फोर्स हो भनेर बुझ्न सकिन्छ। त्यस कारणले यो नै भेक्टर रिप्रेजेन्टेसन भयो। यसलाई हामीले स्केलर फर्ममा, म्याग्नेट्युडको फर्ममा लेखियो भने एफको भ्यालु हुन्छ B QV sine theta, where theta is angle between a magnetic field B and a velocity v. अब क्वेसन नम्बर बीमा हेरौँ। यो पनि सिम्पल क्वेसन छ। Derive the expression for force on a moving charge due to magnetic field. एउटा सिम्पल फिगर छ, यहाँ तीनवटा एक्सिसमा देखाउन खोजिएको छ। म्याग्नेटिक फिल्ड एक्स एक्सिसमा छ, यो म्याग्नेटिक फिल्डको डिरेक्सन, अनि भेलोसिटीलाई यदि वाइ एक्सिसमा यसरी देखाइयो भने त्यो चार्ज पार्टिकल क्यूलाई लाग्ने फोर्स चाहिँ जेड एक्सिसमा हुन्छ। यो तपाईँहरूले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ, अथवा the direction of F can be obtained by using the cross product of V and B. So V cross बीलाई cross product गर्ने भने पनि यसको डिरेक्सन देखिन्छ, एफको डिरेक्सन है। यसमा तपाईँहरूले के भन्नु पऱ्यो भन्दाखेरिमा, यसलाई डिराइभ गर्नको लागि सिम्पल कुरा गर्दाखेरिमा तपाईँले एउटा चार्ज पार्टिकल कन्सिडर गर्नु पऱ्यो जसको चार्ज क्यू छ र यो एउटा युनिफर्म म्याग्नेटिक फिल्ड बीमा कुदिरहेको छ with velocity v and making an angle theta. So V र भी बिचको एङ्गल चाहिँ थिटा छ भने यहाँ त्यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने म्याग्नेटिक फोर्स, जसलाई हामीले लरेन्ज फोर्स भन्न मिल्छ, that Lorentz force is directly proportional to intensity of magnetic field, that is magnetic flux density proportional to B गर्न सकिन्छ। त्यस्तै गरी it depends on velocity v, भीमा पनि डिपेन्ड गर्छ, प्रोपोर्सनल हुन्छ। अर्को एफ is proportional. चौथो चाहिँ हामीले यसमा साइन थिटा पनि मान्न सकिन्छ, sine of angle between velocity and magnetic field. यसरी यी चारवटा इक्वेसन हामीले कम्बाइन गर्दाखेरिमा we get F proportional to B QV sine theta. यहाँ हामीले प्रोपोर्सनालिटी कन्सटेन्ट डिफाइन गर्छौँ, K into BQV sine theta हुन्छ र एक्सपेरिमेन्टली यो के को भ्यालु चाहिँ 1 हुन्छ भनेर भनिन्छ एसआई युनिटमा। त्यस कारणले एफको भ्यालु नै के हुने भयो? BQV sine theta हुने भयो है। सो यसलाई हामीले लरेन्ज फोर्सको रूपमा यो फर्मुला लिन सकिन्छ। यसलाई भेक्टर फर्ममा लेख्दा हामीले F is equal to Q अनि भी क्रस बी लेख्न सकिन्छ। त्यसपछि यहाँ फोर्सको direction cross product of V and B भन्न पनि मिल्छ र फ्लेमिङको लेफ्ट ह्यान्ड रुलले दिन्छ भन्न पनि पाइयो है त। त्यसपछि अर्को क्वेसन छ, can a charge particle move through a magnetic field without experiencing any force भनेर भनेको छ। यसको लागि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ, the Lorentz force experience by charge particle moving inside magnetic field is given by BQV sine theta। अब सिचुएसन यस्तो खोज्नु पर्यो, फोर्स एक्सपिरियन्स गर्नु भएन। If angle between B and V, that theta is 0 degree or 180 degree। यदि 0 र 180 डिग्री भयो भने त्यो बेलामा फोर्सको भ्यालु कति आइदिन्छ? 0 आइदिन्छ। That means when charge particle moves either parallel or anti-parallel to the direction of magnetic field, it does not experience any magnetic force. That means possible छ, मुभ गरे पनि यदि प्यारलल र एन्टी प्यारलल मुभ गर्यो भने म्याग्नेटिक फिल्डसँग, त्यो अवस्थामा त्यसमा लाग्ने लरेन्ज फोर्स जेरो हुन्छ। त्यस कारण यो पोसिबल छ भनेर तपाईँहरूले यसलाई एक्सप्लेन गर्नु पर्यो। अर्को इम्पोर्टेन्ट क्वेसन छ, डीमा मैले यहाँ लेखेको छु, can a constant magnetic field, magnetic फिल्डले set an electron at rest भनेको छ इन्टु मोसन। रेस्टमा भएको चार्ज पार्टिकलमा म्याग्नेटिक फोर्सले कुनै पनि इन्ट्रेक्सन गर्दैन। म त सुरुमै हेडिङले तपाईँहरूलाई डिफाइन गर्दाखेरि नै भनिसकेको छु। अथवा तपाईँहरूले Lorentz force, magnetic force is given by BQV sine theta। यदि चार्ज पार्टिकल रेस्टमा छ भने भी जिरो हुने भयो। सो भी जिरो भएको अवस्थामा फोर्स पनि के हुन्छ? जेरो हुन्छ। त्यस कारणले गर्दाखेरिमा कन्सटेन्ट म्याग्नेटिक फिल्डले यदि चार्ज पार्टिकल, यहाँ इक्जाम्पल दिएको छ इलेक्ट्रोन, इलेक्ट्रोन रेस्टमा छ भने यसलाई मोसनमा लान सक्दैन, किन भन्दा म्याग्नेटिक फिल्डले मुभिङ चार्जसँग मात्रै इन्ट्रेक्सन गर्छ भनेर भन्नु पऱ्यो है, नो भन्नु पऱ्यो यसमा त। त्यसपछि क्वेसन नम्बर ईमा छ, an electron experiences a magnetic force of magnitude this newton। तपाईँहरूलाई फोर्स दिएको छ, सिम्पली गिभन लेखौँ, magnetic force F is equal to 4.60 and 10 to the power minus 15 newton when moving at an angle of 60 degree, theta दियो तपाईँहरूलाई 60 degree, with respect to magnetic field of magnitude। तपाईँहरूलाई म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि दियो, म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड दियो 3.50 into 10 to the power minus 3 tesla। Find the speed of electron सोधेको छ, v is equal to what? Simple कुरा छ, तपाईँहरूले भर्खरै युज गरेको फर्मुला युज गर्न सक्नुहुन्छ। We have, हामीसँग F is equal to B Q V sine theta छ र यहाँ चार्ज पार्टिकल इलेक्ट्रोन भएको कारणले हामीले क्यूको ठाउँमा ई राख्न पाइन्छ। ई भनेको 1.6 10 to the power minus 19 coulomb भयो। सो यहाँ एफको ठाउँमा हामीले F is equal to B A V sine theta। So everything is given, just value राख्नुहोस् र एन्सर निकाल्नुहोस् भीको। F is 4.60 10 to the power minus 15 and B is 3.50 10 to the power minus 3, E 1.6 10 to the power minus 19 into हामीलाई भी निकाल्नु छ and sine theta is sine। यसलाई क्यालकुलेसन गर्नुहोस् र भी निकाल्नुहोस्। भी आउने भयो मिटर पर सेकेन्डमा। त्यसपछि यही टपिकसँग सम्बन्धित अर्को क्वेसन छ एफमा, an electron of kinetic energy। So kinetic energy दिएको छ अनि सर्कुलर अर्बिट भनेको छ भने तपाईँहरूले सेन्टिपिटल फोर्सको फर्ममा जानै पर्छ है। सो काइनेटिक इनर्जीबाट फर्स्टमा तपाईँहरूले भेलोसिटी निकाल्नुपर्छ जहिले पनि। सो गिभन छ यहाँ काइनेटिक इनर्जी, यो इभीमा दिएको छ 10 इभी। यसलाई चेन्ज गरौँ, 10 इन्टु इभी, 1 इभी भनेको 1.6 10 to the power minus 19 joule हुन्छ। यो भनेको 1.6 into 10 to the power minus 18 joule भयो। अनि circular orbit of radius 11 centimeter, so radius r is equal to 11 centimeter। यसलाई कन्भर्ट गर्नुहोस्, 0.11 meter in a plane at right angles to the magnetic field। So थिटाको value तपाईँहरूलाई 90 डिग्री दियो। Determine the value of flux density भनेको छ, बी सोधेको छ। सो यसरी काइनेटिक इनर्जी र सर्कुलर अर्बिटको कुरा गऱ्यो भने तपाईँहरूले फर्स्टमा सेन्टिपिटल फोर्स युज गर्नुपर्छ। सर्कुलर अर्बिटमा मुभ गर्नको लागि आवश्यक पर्ने फोर्स भनेको सेन्टिपिटल फोर्स हो। त्यो सेन्टिपिटल फोर्स चाहिँ यहाँ इलेक्ट्रोनको लागि कसले प्रोभाइड गरेको छ भन्दाखेरिमा लरेन्ज फोर्सले। त्यस कारणले फर्स्टमा तपाईँहरूले सर्कुलर पाथमा मुभ गर्नको लागि आवश्यक पर्ने centripetal force is provided by Lorentz force। अनि एफसी भनेको m v square by r भयो अनि लरेन्ज फोर्स भनेको बिइभी भयो। इलेक्ट्रोनको लागि मैले क्यूको ठाउँमा ई राखेँ, अनि भी भइहाल्यो। अनि फेरि यहाँ साइन थिटामा तपाईहरुको 90 डिग्री भएको कारणले मैले भी मात्रै लेखेँ है त। सो यसमा तपाईहरुको भी र यो भी क्यान्सल हुन्छ र तपाईहरुले यसमा निकाल्नु छ बी। सो बी निकाल्नको लागि तपाईहरुले फर्मुला लेख्न सक्नुहुन्छ MV by R into E। अब यसमा भी निकाल्नु पर्ने छ, यसलाई इक्वेसन 1 भनौँ। सो भी निकाल्नको लागि हामीले फेरि काइनेटिक इनर्जी युज गर्न सकिन्छ। Here kinetic इनर्जीको formula 1/2 mv square भयो। सो यहाँबाट भी निकाल्नुस्, V is equal to square root 2 kinetic energy by m भयो। अब इलेक्ट्रोनको लागि मासको भ्यालु तपाईहरुलाई थाहा छ, V is equal to square root 2 into kinetic energy is 1.6 10 to the power minus 18 by mass of electron is 9.1 10 to the power minus 31। यसबाट तपाईहरुको V आउँछ, V तपाईहरुको मिटर पर सेकेन्डमा आयो। यो V लाई लगेर यो इक्वेसनमा राख्नुस्, तपाईहरुलाई याम थाहा छ इलेक्ट्रोनको लागि, V यहाँबाट आइहाल्यो, R given छ, E थाहा छ, सबै राख्नुभयो भने तपाईहरुको म्याग्नेटिक फ्लक्स डेन्सिटी B आउँछ र यसको युनिट तपाईहरुले टेस्ला। अब हामी क्वेसन नम्बर 2 सुरु गर्छौँ। यो चाहिँ magnetic force on a current carrying conductor अन्तर्गतको टपिक हो। यो सेकेन्ड टपिक छ। एउटा कन्डक्टर छ जसको लेन्थ एल छ, यहाँ हामीले एल लेखेका छौँ, अनि यसको क्रस सेक्सनल एरियालाई हामीले ए भनौँ र यसमा करेन्ट I बगेको छ अनि it is placed in uniform magnetic field B। यहाँ इक्विडिस्टेन्स लाइनले parallel equidistance line represent uniform magnetic field र म्याग्नेटिक फिल्ड बीसँग लेन्थ अफ the कन्डक्टरले बनाएको एङ्गल चाहिँ हामीले यहाँ थिटा एज्युम गरौँ। र यसपछि हामीले यहाँ यसलाई डिराइभ गर्नको लागि हामीले के सोच्नुपर्छ भन्दाखेरिमा यो कन्डक्टरभित्र नम्बर अफ इलेक्ट्रोन्स छन्, फ्री इलेक्ट्रोन्स छन्, जसको कारणले करेन्ट बगिरहेको छ, n number of free electron छन्। अब हामीलाई एउटा चार्ज पार्टिकलको लागि लाग्ने फोर्स भनेको, म्याग्नेटिक फोर्स भनेको F is equal to BQV sine theta हो। यसभित्र यानवटा चार्ज पार्टिकल छन्, त्यसकारणले हामीले त्यही फोर्सलाई यानले मल्टिप्लाई गर्यौँ भने टोटल नम्बर अफ चार्ज पार्टिकललाई लाग्ने टोटल फोर्स आउँछ। सो त्यसको लागि हामीले सुरुमा कन्सिडर गर्नु पर्यो एउटा कन्डक्टर जसको लेन्थ एल छ अनि यसको क्रस सेक्सनल एरियालाई ए मानौँ र यसमा करेन्ट I बगेको छ and this is placed in uniform magnetic field of flux density B। र हामीले यसमा एउटा नयाँ टर्म डिफाइन गर्छौँ, small n। This small n is number of turns per unit volume, जसलाई हामीले फ्री इलेक्ट्रोन डेन्सिटी पनि भनेर भन्न सकिन्छ अथवा number of electron per unit volume भन्न पनि मिल्छ। सो सिम्पली तपाईँहरूले बढी युज गर्ने टर्म फ्री इलेक्ट्रोन डेन्सिटी। अब यसमा फ्री इलेक्ट्रोन डेन्सिटी डिफाइन गरिसकेपछि तपाईँहरूले यो एनको value N is equal to N into V गर्न सक्नुहुन्छ अनि volume of this conductor is area into length हुन्छ, एनएएल। अब मैले अगाडि के भनिसकेको छु भन्दा एउटा चार्जलाई लाग्ने फोर्स भनेको बिक्युभी साइन थिटा हो। एन ओटाको लागि लाग्ने फोर्स भनेको फेरि तपाईँहरूले force on this conductor is given by N times force on single charge, that is BE V sine theta। तपाईँहरूले यो एनको भ्यालु माथिबाट युज गर्नुभयो भने फोर्स कति आउँछ? फोर्स भनेको एनएएल अनि बिइभी भयो अनि साइन थिटा भयो। तपाईँले यहाँ एउटा टर्म देख्नुहुन्छ भिइएनए भन्ने, जुन तपाईँले क्लास 11 मा पढ्नु भएको छ। भी भनेको ड्रिफ्ट भेलोसिटी हो। So F is equal to B अनि मैले बिचमा भिइएनए भेना लेखेँ अनि एल साइन थिटा भयो। यसरी तपाईँहरूको जुन यो भिइएनए छ, भेना भनेको चाहिँ आई हो, करेन्ट हो, अनि भी भनेको ड्रिफ्ट भेलोसिटी भइहाल्यो, बिआई अनि एल साइन थिटा भयो। सो जुन यो मैले यहाँ लेखेको छु भिएनए, भिएनएको फर्मुला चाहिँ आई हुन्छ। 11 मा तपाईँहरूले पढ्नु भएको छ यस्तो कुरा। सो यहाँबाट हाम्रो एफको फर्मुला चाहिँ बिआइएल साइन थिटा आइहाल्यो। यही नै हो force on current carrying conductor। तपाईँले यो फर्मुलालाई ख्याल गर्नु पर्यो र यसलाई हामीले भेक्टर फर्ममा लेख्यौँ भने this force F is equal to यहाँ हाम्रो आईलाई हामीले स्केलर बाहिर राख्छौँ अनि यसमा चाहिँ हामीले एल क्रस बी दिन्छौँ। यो चाहिँ भेक्टर फर्ममा हाम्रो फोर्सको फर्मुला भयो है त। यसमा तपाईँले फोर्सको डिरेक्सन हेर्नुभयो भने यहाँ पनि तपाईँहरूले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्न सक्नुहुन्छ अथवा तपाईँले क्रस प्रडक्टको रुल युज गर्न सक्नुहुन्छ।
राइट ह्यान्डलाई तपाईहरुले एलबाट बीतिर कर्ल गर्नुभयो भने, एलबाट बीतिर हात घुमाउनु भयो भने तपाईहरुको thumb point into the page। त्यस कारणले जुन यहाँ क्रस देखाइएको छ, क्रस भनेको इन्टु the page हो। That's why Lorentz force, magnetic force is directed into the plane of paper भनेर भन्न सकिन्छ है त। सो यति गरियो भने यसको पनि काम सिद्धिन्छ। यसको पनि डिफ्रेन्ट केसेस बन्छ। त्यो केसेस अन्तर्गत तपाईले हेर्नुभयो भने थिटाको भ्यालु 0 हुँदाखेरि फोर्स 0 हुन्छ, थिटाको भ्यालु 180 हुँदा पनि फोर्स 0 हुन्छ, अनि थिटाको भ्यालु 90 डिग्री हुँदा फोर्स म्याक्सिमम लाग्छ। त्यस कारणले यदि कन्डक्टरको लेन्थ म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर छ भने त्यो बेलामा म्याक्सिमम फोर्स लाग्छ र प्यारलल अथवा एन्टी प्यारलल छ भने त्यो अवस्थामा चाहिँ जेरो फोर्स लाग्छ, फोर्सै लाग्दैन है त। अब योसँग सम्बन्धित, यो टपिकसँग सम्बन्धित के न्युमेरिकल छ त्यसलाई हेरौँ पहिला। यहाँ क्वेसन नम्बर ए मा a straight conductor of length 5 centimeter। So मैले गिभन लेखेँ यहाँ, length L is equal to 5 centimeter, यसलाई कन्भर्ट गरौँ 5 into 10 to the power minus 2 meter and carries a current of this गरे I current दिएको छ 1.5 ampere। The conductor experiences a magnetic force of this, F नै दियो तपाईहरुलाई, F is equal to 4.5 into 10 to the power minus 3 Newton when it is placed in a magnetic field of 0.9 Tesla। भनेपछि magnetic flux density दियो B is equal to 0.9 Tesla। What angle the conductor makes with magnetic field? एकदम सजिलो क्वेसन रहेछ, जस्ट तपाईहरुले फर्मुला युज गर्नुभयो भने एन्सर आउँछ है। So we have the magnetic force experienced by conductor placed in magnetic field is given by F is equal to BIL sin theta भयो। सो यहाँबाट तपाईहरुले sin theta को भ्यालु निकाल्नु पर्यो। यसमा F upon BIL हुन्छ। सबै कुरा दिएको छ। यहाँबाट तपाईहरुले थिटाको value sin inverse F by BIL गरेर निकाल्न सक्नुहुन्छ है। सो जति आउँछ त्यो थिटा is equal to त्यति डिग्रीमा एन्सर हुने भयो है। त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर बी मा a copper wire has 10 to the power 29 free electrons per cubic meter। यो भनेको इलेक्ट्रोन डेन्सिटी दिएको, फ्री इलेक्ट्रोन डेन्सिटी, यसलाई हामीले स्मल एनले डिनोट गरेका छौँ। सो गिभन छ free electron density N is equal to 10 to the power 29 per meter cube। A cross sectional area of 2 millimeter square, तपाईहरुलाई ए पनि दिएको छ, ए 2 मिलिमिटर स्क्वायर, यसलाई 2 into 10 to the power minus 6 meter square हुने भयो। And carries a current of 5 ampere, तपाईहरुलाई I पनि दिएको छ, I is equal to 5 ampere। Calculate the force acting on each electron if the wire is now placed in a magnetic field of flux density 0.15 Tesla। तपाईहरुलाई B पनि दिएको छ, B is equal to 0.15 Tesla, which is perpendicular to the wire, theta दियो तपाईहरुलाई 9 डिग्री। तपाईहरुलाई फोर्स अन इच इलेक्ट्रोन भनेपछि इलेक्ट्रोनले एक्सपेरियन्स गर्ने फोर्स तपाईहरुलाई F is equal to BEV sin theta हुने भयो। तपाईहरुलाई ड्रिफ्ट भेलोसिटी दिएको छैन, त्यसकारण त्यसलाई तपाईहरुले चेन्ज गर्नुपर्ने हुन्छ। F is equal to BE अनि V भनेको फेरि के हुन्छ हाम्रो, यो भर्खरै हामीले एउटा फर्मुला लेखेका थियौँ, I is equal to VENA हो। सो यहाँबाट हाम्रो V भनेको चाहिँ I by NEA हुने भयो। हामीले यो फर्मुलालाई चाहिँ हामीले यसमा युज गर्यौँ भने एन्सर आउँछ BE into I by NEA into sin theta। Sin theta भनेको 90 डिग्री छ, यसलाई मैले 1 लेखेँ, यहाँबाट E cancel भयो र F force on each electron is B into I by N into A। So तपाईँलाई एभ्रिथिङ गिभन छ, तपाईँहरूको B दिएको छ, I दिएको छ, N दिएको छ, A दिएको छ। यहाँबाट फोर्स निकाल्नुहोस्, त्यो फोर्स नै प्रत्येक इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्स हुन्छ। A straight horizontal rod of length 20 centimeter and mass 30 gram is placed in a uniform horizontal magnetic field perpendicular to the rod. If the current of 2 ampere through the rod makes it self-supporting। यो एकदम राम्रो क्वेसन छ। यो सेल्फ सपोर्टिङको केस आउँछ, तपाईहरुलाई यस्ता वर्डहरू युज गर्छ, एउटा सेल्फ सपोर्टिङ भन्छ, कहिलेकाहीँ अर्को शब्द युज गर्न सक्छ, ब्यालेन्स it self भन्न सक्छ, हैन, वायर आफै अडिएको छ भन्न मिल्छ। त्यस्तै गरी तपाईहरुलाई अर्को शब्द युज गर्न सक्छ, जिरो टेन्सन भन्छ अझै। यो सबैको मिनिङ हो, त्यो आफै अडिएको छ, त्यसमा नेट फोर्स जिरो छ भन्न खोजेको है त।
यस्तो अवस्थामा तपाईहरुले के गर्नुपर्छ भन्दाखेरिमा आफै अडिनको लागि त्यो जुन वायरको सर्टेन वेट हुन्छ त्यो वेटलाई म्याग्नेटिक फोर्सले ब्यालेन्स गर्नुपर्ने हुन्छ है। त्यो अवस्थामा तपाईहरुले इमेजिन गर्नुस्, वायरको लागि मैले एफबिडी बनाएँ भने, फ्री बडी डायग्राम बनाएँ भने यसमा लाग्ने वेट भनेको एमजी भयो, वेट भनेको एमजी भयो र यसलाई ब्यालेन्स गर्नको लागि अपवर्ड डाइरेक्सनमा फोर्स लाग्नुपर्छ, म्याग्नेटिक फोर्स, जसलाई हामीले लरेन्ज फोर्स भनेर भन्ने गर्छौँ। यसलाई एफबी लेखौँ है। यो दुईटा इक्वल भयो भने त्यसमा लाग्ने नेट फोर्स जेरो हुन्छ र नेट फोर्स जेरो भयो भने त्यो सेल्फ सपोर्टिङमा जान्छ, आफै अडिन्छ। हामीले यही कन्सेप्ट युज गर्ने हो, FB is equal to W है त। सो फर्स्टमा गिभन लेखौँ। तपाईहरुलाई लेन्थ दिएको छ, length 20 centimeter is equal to 0.2 meter। त्यसपछि मास दिएको छ M is equal to 30 gram। यसलाई चेन्ज गर्दा 30 into 10 to the power minus 3 kg। अनि पर्पेन्डिकुलर नै भनेको छ, म्याक्सिमम केसमा पर्पेन्डिकुलर नै भन्छ, तपाईहरुलाई ठिटाको भ्यालु 90 नै दिन्छ यस्तो केसमा, 90 डिग्री। अनि करेन्ट I दिएको छ 2 ampere through the rod makes self supporting। तपाईहरुले जी को भ्यालु चाहिँ 10 नै युज गर्न सक्नुहुन्छ है त। अनि magnetic flux density B measure गर्न भनेको छ कति हुन्छ भनेर। सो तपाईँ यसको लागि यस्तै डायग्राम बनाएर, यस्तै फ्री बडी डायग्राम बनाएर for supporting the weight of the wire must be balanced by magnetic force भनेर यसरी तपाईहरुले FB is equal to weight गर्न सक्नुहुन्छ। वेट दिएको छ भने वेट नै लेख्नुहोस्, दिएको छैन भने एमजी गर्नुहोस्। अनि एफबी को फर्मुला फेरि तपाईहरुले एफबी को फर्मुला हुन्छ BIL, normally sign थिटाको भ्यालु चाहिँ 1 नै दिएको हुन्छ, वेट is MG. So यसलाई सल्भ गर्दा तपाईहरुले बी निकाल्नको लागि एमजी अपन यहाँबाट I into L गर्नुहोस्, तपाईहरुको एन्सर आइहाल्छ। एभ्रिथिङ गिभन छ, तपाईहरुलाई एम दिएको छ, जी को भ्यालु 10 युज गर्नुहोस्, आई तपाईहरुलाई दिएको छ र एल पनि दिएको छ। यो राख्नुभयो भने आएको भ्यालुलाई युनिट टेस्ला लेखिदिनुहोस्, you get answer. त्यसपछि डीमा पनि सेम टाइपको क्वेसन छ। यहाँ पनि सेल्फ सपोर्टिङ भनेको छ। सेल्फ सपोर्टिङ हुनको लागि म्याग्नेटिक फोर्सले वेटलाई ब्यालेन्स गर्नुपर्छ। यहाँ पनि युज गर्ने कन्सेप्ट सेम नै हो, बट गिभन अलि डिफ्रेन्ट वेमा दिएको छ। त्यस कारणले गिभन लेखौँ। यहाँ पहिला लेन्थ अफ वायर दिएको छ 5 सेन्टिमिटर, 5 भनेपछि 5 times 10 to the power minus 2 meter and weighing 1.2 gram per meter भनेको छ। एक मिटरमा 1.2 ग्राम छ भनेको छ। सो तपाईहरुलाई नर्मली यो दिएको मास पर युनिट लेन्थ दिएको, यसको भ्यालु दिएको छ 1.2 ग्राम पर मिटर। यसलाई तपाईहरुले मास मात्रै निकाल्नुपर्छ सुरुमा। त्यो मास मात्रै निकाल्नुको लागि M is equal to 1.2 into length गर्नुभयो भने, लेन्थ भनेको हाम्रो 5 सेन्टिमिटर छ, यो गर्नुभयो भने यो ग्राममा आउँछ है, 1.2 इन्टु 5। यसलाई अझै चेन्ज गर्नको लागि 1.2 into 5 into 10 to the power minus 2 गर्नुभयो भने ग्राममा आउँछ। यसलाई केजीमा लानको लागि तपाईँले फेरि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1.2 into 5 is 6, 6 into 10 to the power minus 2 पहिल्यै छ, into 10 to the power minus 3 गर्नुभयो भने बल्ल केजीमा जान्छ है। मास यसरी आयो। अनि अर्को कुरा दिएको छ तपाईँहरूलाई perpendicular to uniform magnetic field, फेरि ठिटाको भ्यालु 90 डिग्री दियो र बीको भ्यालु पनि दिएको छ, flux density B is equal to 0.6 tesla। If the resistance per unit length, फेरि तपाईँहरूलाई रेजिस्टेन्स पर युनिट लेन्थको भ्यालु, फेरि तपाईँहरूलाई रेजिस्टेन्स पर युनिट लेन्थको भ्यालु दिएको छ यहाँ कति, 3.8 ओहम पर मिटर। एक मिटरमा 3.8 ओहम छ भने यसबाट तपाईँहरूले यसको रेजिस्टेन्स निकाल्नको लागि फेरि लेन्थले मल्टिप्लाई गर्नुहोस्। एक मिटर भएको भए 3.8 हुन्थ्यो, तर हामीसँग लेन्थ जम्मा 5 into 10 to the power minus 2 छ। सो त्यसले मल्टिप्लाई गर्दा 5 into 10 to the power minus 2 ले मल्टिप्लाई गर्दा you get 0.19 ohm है। सो यसरी हाम्रो रेजिस्टेन्स आउँछ। र तपाईँहरूलाई सोधेको छ फेरि calculate the PD that has to be applied between the ends of wire भनेको छ। पोटेन्सियल सोध्यो, भी सोध्यो, V is equal to what। फर्स्टमा तपाईँले यहाँ पनि सेल्फ सपोर्टिङ भनेको छ है, यहाँ पनि सेल्फ सपोर्टिङ भनेको छ। सो फर सेल्फ सपोर्टिङ हामीले के गर्छौँ, magnetic force is equal to weight गर्छौँ। सो यहाँबाट हामीले म्याग्नेटिक फोर्स भनेको बिआइएल, नर्मल्ली तपाईँहरूको साइन थिटा 90 नै दिएको हुन्छ, साइनको भ्यालु 1 नै हुन्छ, Is equal to mg गर्नुहोस् है। तपाईँहरूले पहिला आई निकाल्नुहोस् यहाँबाट। आईको भ्यालु एमजी बाई बिएल गरेर सबै भ्यालु दिएको छ यहाँ, एमजी बाई बिएल गरेर आई निकाल्नुहोस् र आई निस्किएपछि I is equal to dot dot ampere आइसकेपछि पिडी भनेको तपाईँहरूको भी भयो, भी भनेको I into are हुन्छ। आई पनि दिएको छ, आई तपाईँले यहाँ निकाल्नुभयो, आर दिएको छ, जति आउँछ त्यति भोल्ट चाहिँ पिडी हुने भयो है त। सो यही निकाल्नुहोस्, यही नै एन्सर हुनेछ। त्यसपछि क्वेसन नम्बर 3मा अलिक डिफ्रेन्ट टाइपको question. Figure shows a fix horizontal wire passing centrally between the poles of permanent magnet. एउटा वायर दिएको छ, म्याग्नेटको नर्थ र साउथ पोलको बिचबाट पास गराएको छ। That is placed on top pan balance. यो सबै सेटअपलाई टप प्यान ब्यालेन्समा राखिएको छ। जब यसमा करेन्ट बग्दैन, करेन्ट नबगेको बेलामा the balance records a mass of 102.45 gram। भने यहाँ यो वायरमा करेन्ट नबगेको अवस्थामा यो ब्यालेन्सले देखाउने रिडिङ चाहिँ 102.45 ग्राम रहेछ। जब 4 एम्पियर करेन्ट फेरि फ्लो हुन थाल्छ, फ्लो भएपछि त्यसको मास रेकर्ड हुन्छ फेरि 101। हेर्नुहोस् त, करेन्ट नबग्दा 102.45 छ, 45 छ, 102.45 र करेन्ट बगिसकेपछि 101 point decrease in weight. अब यो वायरको वेट सर्टेन भ्यालुले घटेको देखिन्छ है। अब यस्तो किन हुन्छ भनेर फर्स्ट क्वेसन सोधेको छ। Explain why the reading on the top pan balance decreases when current is switched on भनेको छ। अब यहाँ कस्तो हुने भयो भन्दाखेरिमा, अब यसरी हामीले एउटा म्याग्नेटिक फिल्डमा एउटा वायरलाई राख्दाखेरिमा करेन्ट नबगेको वायर छ भने तपाईँहरूको F is equal to BIL sine theta हो। यदि आईको भ्यालु 0 छ भने त्यो बेलामा फोर्स लाग्दैन। तर जब यसमा करेन्ट बग्छ, करेन्ट बग्न थालिसकेपछि यो म्याग्नेटिक फिल्डले, यहाँ भएको म्याग्नेटिक फिल्डले यो वायरमा फोर्स लगाउन थाल्छ। अनि फोर्स लगाएर यो वायरलाई यदि माथि पुस गर्यो भने म्याग्नेटिक फोर्स माथिल्लो डिरेक्सनमा, यसरी यो डिरेक्सनमा म्याग्नेटिक फोर्स लाग्यो भने यो तलको टप प्यान ब्यालेन्समा चाहिँ वेट कम देखिने भयो। यसलाई तपाईँले रियलाइज गर्नुको लागि के इमेजिन गर्न सक्नुहुन्छ भन्दा को वेट चेक गर्दै हुनुहुन्छ तपाईँले वेजिङ मसिनमा, तपाईँको let's say 60 KG आयो, तपाईँले पछाडिबाट उसलाई थोरै हल्का उचाल्नुभयो, माथि उचाल्नुभयो भने त्यो टप प्यान ब्यालेन्समा रिडिङ थोरै घटेको देखिन्छ। Let's say 50 KG देखियो भने तपाईँले अप्लाई गरेको फोर्स कुन डिरेक्सनमा भयो? माथिको डिरेक्सनमा भयो, अपवर्ड डिरेक्सनमा भयो, त्यही भएर त घटेको देखियो। तपाईँले कति फोर्स अप्लाई गर्नुभयो भन्दा उसको डिक्रिज भएको mass that is 10 kg into g गर्दाखेरि जति भ्यालु आउँछ त्यो चाहिँ तपाईँले अप्लाई गरेको फोर्सको भ्यालु हुन्छ। सिमिलरली यो केसमा पनि म्याग्नेटिक फोर्स माथिल्लो डिरेक्सनमा, अपवर्ड डिरेक्सनमा लागेको कारणले गर्दाखेरिमा यो होल सेटअपको मास घटेको देखियो र त्यो घटेको मास इन्टु जी गर्नुभयो भने, एमजी गर्नुभयो भने त्यो केसँग इक्वल हुनुपर्छ भन्दा म्याग्नेटिक फोर्ससँग इक्वल हुनुपर्छ। त्यस कारणले फर्स्टको एन्सर गर्नको लागि explain why the reading on top pan balance decreases भनेर भन्दाखेरिमा when current flows in the wire, the magnetic force acts on the wire which pushes the wire in upward direction, जसले वायरलाई चाहिँ माथिपट्टि पुस गर्छ, धकेल्छ, जसको कारणले गर्दाखेरिमा यसमा रिडिङ कम देखिन्छ भन्नु पर्यो है। म्याग्नेटिक फोर्स अपवर्ड डिरेक्सनमा एक्ट गरेको कारणले गर्दाखेरिमा वेट डिक्रिज भएको देखिन्छ, मास डिक्रिज भएको देखिन्छ भनेर भन्नु पर्यो है त। त्यसपछि state and explain the direction of current भनेको छ। डिरेक्सन अफ करेन्ट निकाल्नको लागि तपाईँहरूले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्नुहोस्, जसको लागि फोर्सको डिरेक्सन माथि छ। त्यसपछि म्याग्नेटिक फिल्ड भनेको नर्थदेखि साउथतिर हुन्छ। यो पेजमा हेर्नुभयो भने, यो स्क्रिनमा हेर्नुभयो भने स्क्रिनको भित्रबाट तपाईँहरूतिर, तपाईँले हेरेको डिरेक्सनतिर चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ। त्यसपछि फ्लेमिङको लेफ्ट ह्यान्ड रुल अनुसार तपाईँहरूले यहाँ करेन्टको डिरेक्सन हेर्नुभयो भने चाहिँ यताबाट यता गएको देखिन्छ। म्याग्नेटिक फोर्स अपवर्ड अनि म्याग्नेटिक फिल्ड चाहिँ नर्थदेखि साउथ पोल, स्क्रिनबाट तपाईँहरूको साइडतिर, र बाँकी रहेको जुन फिङ्गर छ त्यसले डिरेक्सन अफ करेन्ट रिप्रेजेन्ट गर्छ। थमले फोर्स एन्ड फोर फिङ्गरले म्याग्नेटिक फिल्डको डिरेक्सन र मिडल फिङ्गरले चाहिँ डिरेक्सन अफ करेन्ट रिप्रेजेन्ट गर्छ। यसरी हेर्ने हो भने राइटबाट लेफ्टतिर करेन्ट भएको देखिन्छ। सो हामीले एन्सर ए पनि गऱ्यौँ, बी पनि गऱ्यौँ। अब सीमा तपाईँलाई the length of the wire in the magnetic field is 5 centimeter दिएको छ। सो गिभन लेखौँ। गिभन पछि पहिला माथि दिएको छ तपाईँहरूलाई करेन्ट दिएको छ I is equal to 4 ampere र लेन्थ दिएको छ तपाईँहरूलाई कति? 5 centimeter। 5 centimeter means 5 times 10 to the power minus 2 meter। अनि सोधेको छ तपाईँहरूलाई calculate the average magnetic flux density, बीको value सोधेको छ। मैले तपाईँलाई के भनेको छु भन्दाखेरिमा यसलाई निकाल्नको लागि तपाईहरुले के काम गर्नु पर्यो भन्दाखेरिमा the difference in weight is equal to magnetic force अथवा difference in weight is due to magnetic force. Here the difference in weight is due to magnetic force. So we can write that magnetic force F is equal to difference in weight भनेको तपाईहरुको सुरुको भ्यालु कति छ 102.45, 102.45 माइनस पछिको वेट छ 101.06, 101.06 यो ग्राममा थियो, त्यही भएर इन्टु -3 गरे केजीमा लानुको लागि। यो चाहिँ मास मात्र भयो, इन्टु जी भनेको चाहिँ फेरि 10 गरौँ है, यो चाहिँ वेट भयो। अनि एफ भनेको फेरि तपाईहरुले यहाँबाट युज गर्न सक्नुहुन्छ BIL, यहाँ परपेन्डिकुलर राखिएको छ फिल्डमा, अनि दुईटाको डिफरेन्सको भ्यालु तपाईहरुले लेख्न सक्नुहुन्छ यहाँ 102.45 minus 101.06 is 1.39 into 10 to the power minus 2। So यसबाट तपाईहरुले बी निकाल्न सक्नुहुन्छ। बी निकाल्नको लागि तपाईहरुलाई 1.39 10 to the power minus 2 अनि I into L हुने भयो। तपाईहरुलाई I पनि दिएको छ र L पनि दिएको छ, यसलाई राख्नुभयो भने you get value of B अनि यसको युनिट लेख्नुहोस् टेस्ला। अब हामी यो च्याप्टरको third topics torque on a rectangular coil in uniform magnetic field discuss गर्नेछौँ। सो फर्स्ट क्वेसन छ, discuss the torque produced on a rectangular current carrying coil placed in uniform magnetic field. अनि बीमा discuss the cases when the torque is maximum and minimum भनेको छ र थर्डमा एउटा सिम्पल न्युमेरिकल छ। सो फर्स्टमा हामीले डिराइभ गर्नुको लागि एउटा यस्तो रेक्ट्याङ्गुलर कोइलको फिगर बनाउँछौँ, यो खालको सेटअप बनाउँछौँ। यही खालको पर्टिकुलरली बनाउनुको रिजन पनि छ यहाँ, म धेरै डिस्कस अहिले गरिनँ। हामीले यहाँ यो सिचुएसनमा के गरेका छौँ भन्दाखेरिमा जुन यो रेक्ट्याङ्गुलर कोइलको ब्रेथ वाइज पोजिसन छ, त्यो ब्रेथ वाइज पोजिसनसँग चाहिँ म्याग्नेटिक फिल्ड बीले बनाएको एङ्गल चाहिँ थिटा मानेका छौँ। अथवा तपाईँले यसलाई अर्को वेमा भन्दाखेरिमा जो रेक्ट्याङ्गुलर कोइल छ, रेक्ट्याङ्गुलर कोइलको प्लेनले बनाएको angle with B magnetic field is theta है। यसको प्रिन्सिपल चाहिँ के हो भन्दाखेरिमा तपाईँले यसको प्रिन्सिपल पनि लेख्न सक्नुहुन्छ। ओके, यसको principle, when an electric current flow in the rectangular coil of wire placed in magnetic field, the magnetic force produces a torque which tends to rotate the coil about its axis. यो प्रिन्सिपलमा बेस छ र यसको एप्लिकेसन अन्तर्गत तपाईहरुले ग्याल्भानोमिटर, लाउड स्पिकरहरू हेर्न सक्नुहुन्छ है त। हामीले यसमा एउटा PQRS भन्ने, PQR र S भन्ने एउटा रेक्ट्याङ्गुलर कोइल सपोज गरेका छौँ, जसको लेन्थलाई हामीले L लेखौँ र यसको ब्रेथलाई हामीले B लेखौँ। अनि यसमा करेन्ट I बगेको छ in anti-clockwise direction which is placed in uniform magnetic field of flux density B। र यहाँ हामीले एंगल थीटा चाहिँ let the plane of coil makes an angle theta with magnetic field, direction of magnetic field. जब यसमा करेन्ट बग्छ, करेन्ट बगिसकेपछि यो रेक्ट्याङ्गुलर कोइलको इच आर्मले म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ। सो प्रत्येक आर्मले एक्सपिरियन्स गर्ने हामीले फोर्स निकाल्छौँ है। यो फोर्सको डाइरेक्सन हेर्नको लागि तपाईहरुले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईहरुले PQ आर्ममा हेर्नुभयो भने मैले यहाँ F4 भन्ने फोर्स देखेको छु। त्यो F4 भन्ने फोर्स चाहिँ हेर्दाखेरिमा F4 को भ्यालु आउँछ BIL, sign थिटाको भ्यालु यसमा 90 डिग्री छ। सो 90 डिग्री भएको कारणले sine 90 is 1। So length wise position जहिले पनि म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर छ, त्यस कारणले PQ arm र RS आर्ममा म्याग्नेटिक फिल्डसँगको डिरेक्सन 90 डिग्री भएको, लेन्थको 90 डिग्री भएको कारणले गर्दा मैले साइन थिटा युज गरिनँ। र फोर्सको डिरेक्सन हेर्नुभयो भने यहाँबाट हामीले यसरी, त्यस्तै गरेर नेक्स्ट आर्म QR आर्ममा तपाईँले F1 हेर्नुभयो भने F1 को म्याग्निट्युड देखिन्छ BI अनि त्यहाँको B छ, एङ्गल चाहिँ थिटा नै बनाएको कारणले BIB sine theta हुन्छ। त्यस्तै गरेर अर्को आर्म तपाईहरुले RS arm हेर्नुभयो भने त्यहाँ मैले F3 लेखेको छु। F3 मा पनि BIL हुन्छ, साइन थिटाको भ्यालु 90 डिग्री भएको कारणले BIL मात्रै आउँछ। त्यस्तै गरेर F2 हेर्नुभयो भने माथिपट्टि छ, F2 भनेको SP आर्ममा हो। SP आर्ममा फेरि F2 को भ्यालु हुन्छ BIB यसमा पनि साइन थिटा नै राख्न सकियो है। यसरी हामीले 180 माइनस थिटा लेख्दा पनि हुन्छ। यसमा थिटा लेखियो बिआइबी साइन थिटा। र यो फोर्सहरूको डिरेक्सन तपाईँहरूले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गरेर हेर्ने हो भने F1 र F2 म्याग्निट्युडमा इक्वेल छ। यहाँ हेर्नुभयो भने यहाँ र यहाँ इक्वेल छ र यिनीहरूको डिरेक्सन अपोजिट देखिन्छ। हेर्नुहोस् त, एउटा तल एक्ट गरेको छ र एउटा माथि एक्ट गरेको छ। र यिनीहरूको लाइन अफ एक्सन जुन मैले यहाँ डटेड लाइन देखाएको छु, यो लाइन अफ एक्सन हो। लाइन अफ एक्सन मिट भएको कारणले गर्दाखेरिमा F1 र F2 cancel भएर यिनीहरूले कुनै पनि टर्क प्रड्युस गर्दैनन्। तर F4 र F3 म्याग्निट्युडमा इक्वल भए तापनि, यो भ्यालु इक्वल भए तापनि यिनीहरूको लाइन अफ एक्सन डिफ्रेन्ट भएको कारणले गर्दाखेरिमा यिनीहरूले एउटा कपल कन्स्टिट्युट गर्छन्, जसको कारणले गर्दाखेरि यो रोटेट गर्छ। कपल है, F3 र F4 को कारणले कपल प्रड्युस हुन्छ र कपलको कारणले गर्दाखेरिमा यसमा टर्क प्रड्युस भएर अनि यो रोटेट गर्न थाल्छ। तपाईँले टर्क निकाल्नको लागि torque tau is equal to force on either arm, तपाईँले F4 अथवा F3 लिनुहोस्, F3 into perpendicular distance हो। पर्पेन्डिकुलर डिस्टेन्स हेर्नुभयो भने एउटा फोर्स यहाँ छ, एउटा फोर्स यहाँ छ। F3 र F4ले कपल कन्स्टिट्युट गरेको छ र यिनैको कारणले रोटेसन हुने हो। दुईटा बिचको पर्पेन्डिकुलर डिस्टेन्सलाई मैले एनदेखि एस लेखेँ। So force into perpendicular distance is NS। यो तपाईँहरूको ब्रेथ हो, यहाँदेखि यहाँसम्मको ब्रेथ बी हो। ब्रेथले म्याग्नेटिक फिल्डसँग बनाएको एङ्गल थिटा छ। यो एङ्गल थिटा भयो भने यो एङ्गल पनि थिटा हुने भयो। र हाम्रो यो यहाँदेखि पीदेखि एससम्मको डिस्टेन्स बी छ भने यो हाम्रो हाइपोटेनस भयो। यहाँ तपाईँले 90 डिग्री दिनुभयो भने यो पर्पेन्डिकुलर हुन्छ र यो हाम्रो बेस हुन्छ। त्यस कारण हामीलाई बेस चाहिएको छ। बेसको लागि यो इन्टु अनि कस थिटा गरियो भने we get NS. अथवा तपाईँहरूले कस थिटा भनेको एनएस अपन पिएस गर्नु पर्यो र पिएसको भ्यालु बी भएको कारणले गर्दाखेरिमा B cos theta is equal to NS देखिन्छ। हामीले एनएसको भ्यालु त्यही राख्न सकिन्छ है। Value of F4 is BIL and value of NS is B cos theta। So यहाँबाट एल इन्टु बी भनेको लेन्थ इन्टु ब्रेथ भनेको चाहिँ रेक्ट्याङ्गुलर कोइलको चाहिँ एरिया हुन्छ। त्यस कारणले बिआइए कस थिटा हाम्रो टाउको लागि एक्सप्रेसन आउँछ है त। यदि यही रेक्ट्याङ्गुलर कोइलमा तपाईँले नम्बर अफ टर्न्स एड गर्नुभयो भने, यसमा खप्ट्याउँदै जानुभयो भने एनले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर फर एन टर्न्स तपाईँले सिम्पली टर्क टाउमा चाहिँ एनले मल्टिप्लाई गर्नु पर्यो। So it gives B N I A cos theta। तपाईँले टर्कको फर्मुला चाहिँ यति बन्ने भयो है त। कहिलेकाहीँ तपाईँहरूले टर्कको फर्मुलामा कस नदेखेर साइन पनि देख्न सक्नुहुन्छ। साइनको टर्ममा चाहिँ तपाईँले फर्मुला लेख्दाखेरिमा के ख्याल गर्नुपर्छ भन्दाखेरिमा, if magnetic field B makes angle with area vector A, बीले area भेक्टरसँग बनाएको एङ्गल यदि अल्फा छ भने त्यो बेलामा चाहिँ टर्कको फर्मुला हुन्छ BINA sine alpha। B र प्लेन अफ the कोइलसँगको एङ्गल आयो भने पिआइएनए कस थिटा, अनि म्याग्नेटिक फिल्ड बी र एरिया भेक्टर एसँग बनेको एङ्गल आयो भने त्यतिखेर एङ्गल हुन्छ अल्फा है। अल्फा आएको बेलामा हामीले साइन राख्छौँ र यसरी थिटा आएको बेलामा हामीले कस राख्छौँ। अथवा थिटा र अल्फाले डिनोट गर्ने कुरा भन्दा पनि बी र कुन बिचको एङ्गल हो भनेर हेर्नुपर्छ। If angle is between B magnetic field and plane of the coil, then फर्मुलामा कस आउँछ। यदि म्याग्नेटिक फिल्ड र एरिया भेक्टर, एरिया भेक्टरको अर्को नाम हुन्छ normal to the plane of coil, त्यो दुईटा बिचको एङ्गल हो भने त्यतिखेर साइन आउँछ। त्यही भएर बिआइएनए साइन पनि देख्न सकिन्छ र बिआइएनए कस पनि देख्न सकिन्छ। कस दिँदा एउटा बिचको एङ्गल हो भने साइन दिँदा चाहिँ अर्कोसँगको एङ्गल हो, बीको एङ्गल है। अब तपाईँहरूले यहाँबाट म्याक्सिमम र मिनिमम निकाल्नु पऱ्यो भने, यो फर्मुलाबाट म्याक्सिमम निकाल्नु पऱ्यो भने के भन्नु पऱ्यो भन्दाखेरिमा अल्फाको भ्यालु 90 डिग्री हुनु पऱ्यो। अल्फाको भ्यालु 90 डिग्री भनेको म्याग्नेटिक फिल्ड र एरिया भेक्टर पर्पेन्डिकुलर भयो भने टर्क म्याक्सिमम हुन्छ। त्यो म्याक्सिमम टर्कको फर्मुला हुन्छ बिआइएनए। त्यस्तै गरी अल्फाको भ्यालु 0 भयो। अल्फाको भ्यालु 0 भनेको magnetic field, direction of magnetic field र एरिया भेक्टर बिचको एङ्गल 0 डिग्री भयो भने त्यो अवस्थामा टर्क मिनिमम हुन्छ। त्यो मिनिमम टर्कको भ्यालु 0 हुन्छ। सो यति गरियो भने तपाईँहरूको यो क्वेसन पनि कभर हुने भयो है। र यसमा तपाईँहरूलाई अब अर्को नुमेरिकल सोधेको छ। नुमेरिकलमा सबै कुरा दिएको छ। एरिया दिएको छ, यी एरिया भन्छ 5 centimeter into 8 centimeter, अनि बी दिएको छ तपाईँलाई, अनि करेन्ट दिएको छ। What is the torque भनेको छ। टर्क भनेको बिआइए साइन थिटा हुने भयो अथवा कस थिटा हुने भयो। यसमा तपाईँहरूले एङ्गलको कुरा पनि केही गरेको छैन। रेक्ट्याङ्गुलर लुप प्यारलल भनेको छ भनेपछि तपाईँहरूलाई कससँगको एङ्गल दिएको, त्यस कारणले सिम्पली तपाईँहरूले के युज गर्न सक्नुहुन्छ, BIA, torque tau is equal to BIA use गर्नुभयो भने बी यहाँ छ, आई यहाँ छ र ए यहाँ छ। अब हाम्रो नेक्स्ट टपिक छ moving coil galvanometer. Moving coil galvanometer हामीले अघिल्लो पढेको टर्क अन रेक्ट्याङ्गुलर कोइलको प्रिन्सिपलमा बेस छ। त्यस कारणले यसको प्रिन्सिपल लेख्दा तपाईँहरूले its operation is based on principle that when current carrying loop is placed in uniform magnetic field, the coil experiences torque भनेर तपाईँले यसको प्रिन्सिपल लेख्न सक्नुहुन्छ। यसमा केही सर्ट क्वेसन सोध्ने सम्भावना रहन्छ। मैले एबिसी गरेर ए र बीमा सर्ट क्वेसन राखेको छु भने सी र डीमा न्युमेरिकल राखेको छु। तपाईँले यसको इभन कन्स्ट्रक्सनदेखि लिएर यसको वर्किङ प्रिन्सिपल र त त्यसपछि तपाईँले यसको थ्योरी पनि डिराइभ गर्न सक्नुपर्छ। एउटा सिम्पल फिगर छ। यो फिगरमा तपाईँहरूले केही कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ, यसमा युज गरेका टर्महरूलाई ख्याल गर्नुपर्ने हुन्छ। जस्तो यहाँ हेयर स्प्रिङ युज गरेको छ, अनि हर्स वे म्याग्नेट युज गरेको छ, सिलिन्ड्रिकल सफ्ट आइरन कोर छ, अनि फस्फोर ब्रोन्ज वायर छ हैन। अनि त्यसपछि यहाँ एउटा कोइल छ, एबिसिडी भन्ने कोइल छ, अनि यहाँ नर्थ र साउथ गरेर यो यस्तो कन्केभ सेपको तपाईँहरूलाई म्याग्नेट दिएको छ। यिनीहरू किन युज गरिएको छ भन्ने कुरा पनि डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले कन्स्ट्रक्सनमा सिलिन्ड्रिकल म्याग्नेटको कुरा गर्नु पर्यो, किन युज गरिन्छ, कन्केभ सेप म्याग्नेट किन युज गरिन्छ भन्ने क्वेसनलाई एन्सर गर्नुपर्छ। कन्केभ सेप म्याग्नेट युज गर्नुको मेन रिजन भनेको to produce radial magnetic field हो। हामीले यहाँ रेडियल म्याग्नेटिक फिल्ड युज गर्नुपर्ने हुन्छ। रेडियल म्याग्नेटिक फिल्ड भनेको जुन यो भित्रको यो सिलिन्ड्रिकल सफ्ट आइरन कोरको जुन सेप छ, त्यो सेपमा म्याग्नेटिक फिल्ड जहिले पनि पर्पेन्डिकुलरली एक्ट गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरिमा cylindrical magnet, concave shape magnet use गर्नुको मेन रिजन भनेको to produce radial magnetic field। त्यो रेडियल म्याग्नेटिक फिल्डले के हेल्प गर्छ भन्दाखेरि field is always at fix angle with this soft iron core, जसको कारणले गर्दाखेरिमा पर्पेन्डिकुलर डिरेक्सनमा हुन्छ जतिखेर पनि, जसको कारणले म्याक्सिमम टर्क प्रड्युस गर्नलाई हेल्प गर्छ। टर्क म्याक्सिमम पनि हुन्छ र कन्स्ट्यान्ट पनि हुन्छ है। So what is the use of cylindrical magnet or concave shape magnet भन्दा it is used to produce radial magnetic field which helps to produce maximum and constant torque। जतिखेर पनि फिक्स एङ्गलमा भएको कारणले गर्दाखेरिमा म्याक्सिमम टर्क प्रड्युस हुन्छ र कन्स्ट्यान्ट। अर्को क्वेसन तपाईँहरूलाई सफ्ट आइरन कोर किन युज गर्छ भनेर सोध्न मिल्छ। सफ्ट आइरन भनेको चाहिँ फेरोम्याग्नेटिक मटेरियल हो। फेरोम्याग्नेटिक मटेरियलले म्याग्नेटिक फिल्ड लाइनलाई एट्र्याक्ट गर्छ। म्याग्नेटिक फिल्ड लाइन जति धेरै आउँछ त्यति धेरै म्याग्नेटिक फिल्डको स्ट्रेन्थ हुन्छ। जति धेरै स्ट्रेन्थ हुन्छ त्यति म्याक्सिमम टर्क प्रड्युस गर्न हेल्प गर्छ है। त्यस कारणले सफ्ट आइरन कोर युज गरिन्छ भन्न सकिन्छ। तपाईँलाई अर्को क्वेसन, फस्फर ब्रोन्ज स्ट्रिप किन युज गर्छ भन्छ। फस्फर ब्रोन्ज स्ट्रिपले चाहिँ रिस्टोरिङ टर्क अप्लाई गर्छ। जसरी डिफ्लेक्टिङ टर्क टाउले जब यो निडललाई डिफ्लेक्ट गर्छ, डिफ्लेक्ट गरेको निडललाई फेरि रिटर्न ब्याक गर्नको लागि हेल्प गर्ने काम गर्छ फस्फर ब्रोन्ज स्ट्रिपले है त। यिनै कुरा तपाईँहरूले थ्योरीमा लेख्नुपर्ने हुन्छ। मैले यसमा तपाईँहरूले एउटा पोइन्ट प्रिन्सिपल लेख्नुहोस् भने प्रिन्सिपलको लागि तपाईँहरूले भर्खरै भनेको कुरा its operation is based on principle that। र यसपछि तपाईँहरूले यसको कन्स्ट्रक्सनको कुरा गर्दा मैले भनेका पोइन्टहरूमा कन्स्ट्रक्सनमा एउटा फर्स्ट पोइन्ट तपाईँहरूले सिलिन्ड्रिकल म्याग्नेटको कुरा गर्न सक्नुहुन्छ है। सिलिन्ड्रिकल म्याग्नेट के को लागि? To produce radial magnetic field। यसपछि तपाईँहरूले सफ्ट आइरन कोरको कुरा गर्न सक्नुहुन्छ। सफ्ट आइरन फेरोम्याग्नेटिक मटेरियल हो यो। यसले फिल्ड लाइनलाई एट्र्याक्ट गर्छ र म्याक्सिमम टर्क प्रड्युस गर्न हेल्प गर्छ। त्यसपछि यसमा रेडियल म्याग्नेटिक फिल्ड किन युज हुन्छ भन्न पनि मिल्यो। त्यसपछि अर्को चाहिँ स्प्रिङहरू किन युज गर्छ भन्न मिल्यो है। यति कुरा लेख्नुभयो भने कन्स्ट्रक्सनको काम सिद्धिन्छ। अब तपाईँले वर्किङमा कुरा गर्दा जब रेक्ट्याङ्गुलर कोइलमा करेन्ट पास हुन्छ, करेन्ट पास हुँदाखेरिमा म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरिमा फोर्स लागेर टर्क प्रड्युस हुन्छ र टर्कको कारणले गर्दाखेरिमा कोइल डिफ्लेक्ट हुन्छ, रोटेट गर्न खोज्छ। त्यो डिफ्लेक्ट हुँदाखेरिमा त्यसलाई फेरि फर्काइदिने काम गर्छ फस्फर ब्रोन्ज स्ट्रिपले, जसलाई हामीले रिस्टोरिङ टर्क भनेर भन्छौँ। यस्तो कुरा तपाईँहरूले लेख्नुपर्छ। त्यसपछि तपाईँहरूले वर्किङ पछि थ्योरीमा लेख्दाखेरिमा यसमा दुईवटा फर्मुला तपाईँहरूले लेख्नु पर्यो। फर्स्टमा डिफ्लेक्टिङ टर्कको कुरा गर्नु पर्यो, जुन हामीले अगाडि पढेको टर्कको फर्मुला थियो tau d is equal to BINA। B भनेको magnetic flux density, I is current in the coil, N भनेको number of turns in coil, अनि ए भनेको area of the rectangular coil। यसरी म्याक्सिमम टर्कको भ्यालु नै यही हुन्छ। तपाईँहरूले साइन युज गर्ने कि कस युज गर्ने टेन्सनै गर्नु परेन, म्याक्सिमम टर्कको भ्यालु यही नै हुन्छ। यसले चाहिँ निडललाई डिफ्लेक्ट गर्ने काम गर्छ र डिफ्लेक्ट गरिसकेपछि फेरि स्प्रिङले यसलाई रिटर्न ब्याक गर्ने काम गर्छ। त्यसलाई हामीले रिस्टोरिङ टर्क भन्छौँ। त्यो रिस्टोरिङ टर्कको फर्मुला फेरि तपाईँहरूले लेख्न सक्नुहुन्छ, it is equal to K phi।
यसलाई इक्वेसन 2 भनौँ। यहाँ के भनेको चाहिँ टर्सियन कन्स्टेन्ट हो अनि फाइ भनेको चाहिँ ट्विस्टिङ एङ्गल हो। ट्विस्टिङ एङ्गलमा डिपेन्ड गर्छ भनिन्छ हाम्रो restoring torque is proportional to phi twisting angle। अनि हामीले कन्स्टेन्ट राख्छौँ। कन्स्टेन्ट के भनेको चाहिँ टर्सियन कन्स्टेन्ट हो है। र इक्विलिब्रियम भनेर हामी भन्छौँ। एट इक्विलिब्रियम दुईवटा टर्क इक्वल हुन्छ, tau d is equal to tau r गर्छौँ। यही नै यसको थ्योरी पोर्सन हो है। यसमा तपाईँले BINA is equal to K phi गर्न सक्नुहुन्छ र यसबाट तपाईँहरूले आईको टर्ममा एउटा फर्मुला लेख्न सक्नुहुन्छ, I current is equal to, यसलाई हामीले यसरी, यो फर्मुला हामीले यसरी I is equal to G फाइको टर्ममा लेख्न सक्छौँ र जी भनेको चाहिँ ग्याल्भानोमिटर कन्सटेन्ट हो है त। र यसपछि यो आइसकेपछि हामीले फेरि दुईवटा टर्म, एउटा करेन्ट सेन्सिटिभिटी र अर्को भोल्टेज सेन्सिटिभिटी डिफाइन गर्छौँ। अब यसपछि तपाईँहरूले दुईवटा टर्म, एउटा करेन्ट सेन्सिटिभिटी, न्युमेरिकलको लागि करेन्ट सेन्सिटिभिटी, यसलाई हामीले एसआईले डिनोट गर्न सक्छौँ। यो करेन्ट सेन्सिटिभिटी एसआई भनेको एकदम इजी छ। यसलाई हामीले twisting angle per unit current भन्छौँ, फाइ बाई I. हामीसँग एउटा फर्मुला छ अगाडि लेखेको हामीले, BINA is equal to K phi छ। यसबाट हामीले फाइ बाई I निकाल्नु पर्यो। त्यो भनेको BNA by K is equal to phi by I आउने भयो र फाइ बाई आईलाई मैले करेन्ट सेन्सिटिभिटी एसआई भनेको छु। त्यस कारणले एसआईको भ्यालु चाहिँ तपाईँहरूले सिम्पली बिएनए बाई के लेख्न सक्नुहुन्छ है। सो करेन्ट सेन्सिटिभिटी बढाउनु पर्यो भने तपाईँहरूले बीको भ्यालु बढाउनु पर्यो, एन बढाउनु पर्यो, ए बढाउनु पर्यो अथवा के को भ्यालु कम भएको चाहिँ स्प्रिङ युज गर्नु पर्यो है। भोल्टेज सेन्सिटिभिटी 2 नम्बरमा हेर्ने हो भने यसलाई हामीले एस भीले डिनोट गरौँ। यो पनि सिम्पल छ। एस भी भनेको चाहिँ twisting angle phi per unit voltage हो है। सो अहिलेकै फर्मुलाबाट तपाईँहरूले हेर्नुभयो भने करेन्ट सेन्सिटिभिटीलाई चेन्ज गर्ने हो भने भोल्टेज सेन्सिटिभिटी आउँछ है त। यहाँ हेर्नुहोस् है त। सो हामीसँग फेरि BINA is equal to K phi छ। सो हामीलाई भोल्टेज चाहियो भनेपछि हामीले दुईपट्टि केले मल्टिप्लाई गरौँ? आरले मल्टिप्लाई गरौँ है त। BI into R NA is equal to R K phi भयो। अनि यहाँबाट I into are भनेको हाम्रो भी हुन्छ, V NA is equal to RK phi भयो। सो यसबाट हाम्रो रिलेसन फेरि के देखिन्छ? यहाँबाट phi by V is equal to BNA by RK देखिन्छ है। त्यस कारणले voltage sensitivity SB is equal to BNA by RK हुन्छ। तपाईँले यो फर्मुलालाई युज गरेर भोल्टेज सेन्सिटिभिटी निकाल्न सक्नुहुन्छ है। ग्याल्भानोमिटर भनेको एउटा करेन्ट मेजरिङ डिभाइस पनि हो। करेन्ट छ कि छैन भनेर सर्किटमा चेक गर्ने डिभाइस हो। Actually it detects current and measures very small current भनेर भनिन्छ। एन्ड यसलाई हामीले करेन्ट र भोल्टेज मेजरिङ डिभाइसमा कन्भर्ट पनि गर्न सक्छौँ। हामीसँग तिनवटा फर्मुला भयो। एउटा first formula BINA is equal to K phi, दोस्रो फर्मुला करेन्ट सेन्सिटिभिटीको SI is equal to BNA by K, र तेस्रो फर्मुला हाम्रो भोल्टेज सेन्सिटिभिटीको बिएनए बाई आरके। यिनै फर्मुला युज गरेर हामीले न्युमेरिकल सल्भ गर्छौँ है त। पहिला क्वेसन नम्बर सी हेरौँ। सीमा the coil of moving coil galvanometer has 50 turns and its resistance is 10 ohm. It is replaced by a coil of 100 turns and resistance 50 ohm. Find the factor by which voltage sensitivity changes भनेको छ है त। सो फर्स्ट केसमा क्वेसन नम्बर सीमा तपाईँहरूलाई नम्बर अफ टर्न्स दिएको छ N1 is equal to 50 र यसको लागि रेजिस्टेन्स R1 दिएको छ 10 ओहम। र यो बेलामा हामीले यदि भोल्टेज सेन्सिटिभिटी निकाल्नु पर्यो भने यसलाई मैले एस भी वान लेखेँ। एस भी वानको भ्यालु हुन्छ BN1 A by R1 K। किन मैले बी र एलाई केलाई सेम लेखेँ भन्दा अरू फ्याक्टर कन्सटेन्ट एज्युम गर्नु पर्यो, यसको बारेमा केही डिस्कस गरेकै छैन, नम्बर अफ टर्न्स र रेजिस्टेन्सको मात्रै कुरा गरेको छ है त। यसको भ्यालु पनि राखौँ। भ्यालु राख्दाखेरिमा एस भी वानको भ्यालु आयो, बी सेम भइहाल्यो, N1 is 50 into A by R1 is 10 into K। यसलाई मैले 1 भने र सिमिलरली मैले एस भी टू निकाल्न सक्छु।
S V2। त्यसको लागि तपाईहरुलाई भ्यालु दिएको छ, रेजिस्टेन्स दिएको छ 50, नम्बर अफ टर्न्स दिएको छ 100। सो सेकेन्ड केसको लागि B into 100 into A by 50 K दिएको छ। यसलाई इक्वेसन 2 भनौँ है। अब हामीलाई भोल्टेज सेन्सिटिभिटी कति चेन्ज भएछ भनेर सोधेको छ। त्यस कारणले हामीले सेकेन्डमा आएको डिभाइडेड बाई फर्स्टमा भएको गरौँ, एस भी वान। एस भी टूको भ्यालु छ B into 100 into A by 50 K upon B into 50 into A by 10 K। So यसबाट हाम्रो बी र ए क्यान्सल भयो, बी र ए, अनि हाम्रो के पनि क्यान्सल भयो। सो यहाँबाट आउँछ relation 1000, 100 into 10 is 1000, or you can write 100 into 10 by 50 into 50। यो गर्दाखेरि हाम्रो रिलेसन कति आउँछ? 10 by 25। 10 by 25 भनेको चाहिँ हाम्रो 2 बाई 5 आयो है। सो रेसियो चाहिँ सेकेन्ड बाई फर्स्ट केसको रेसियो चाहिँ 2 बाई 5 आयो। यो नै भ्यालु भयो है त। अब क्वेसन नम्बर डी को लागि two galvanometer which are otherwise identical are fitted with different coils। मैले दुईवटा ग्याल्भानोमिटरलाई, एउटालाई ग्याल्भानोमिटर 1 लेखेँ। यसको लागि गिभन छ तपाईहरुलाई N1 is equal to 50 turns अनि यसको रेजिस्टेन्स R1 दिएको छ 10 ohm। And while the other has भनेपछि अर्को सेकेन्डमा दिएको छ फेरि तपाईहरुको ग्याल्भानोमिटर 2 को लागि number of turns N2 is equal to 500 र यसको resistance R2 is equal to 600 ohm दिएको छ। What is the ratio of deflection when each is connected in turns to a cell of EMF 25? तपाईहरुलाई EMF दिएको छ, हामीले यहाँ V नै लेखौँला अहिले, is equal to 25 volt अनि इन्टर्नल रेजिस्टेन्स यसको चाहिँ R is equal to 50 ohm रहेछ। अनि डिफ्लेक्सन भनिसकेपछि तपाईहरुले फेरि त्यही मेन फर्मुलामा जानु पर्यो। We have B I N A is equal to K phi। So यसको रेफरेन्समा तपाईहरुले युज गर्ने फर्मुला हुन्छ फाइ निकाल्नको लागि BINA upon K हुने भयो है त। तपाईहरुलाई करेन्ट दिएको छैन, त्यही भएर फर्स्टमा करेन्ट निकाल्दा पनि हुन्छ अथवा इन टर्म्स अफ भोल्टेज गर्दा पनि हुन्छ है। त्यसको लागि तपाईहरुले phi is equal to B, मैले माथि I र R थपेँ हैन, माथि R थपेपछि तल पनि R थप्नु पर्यो, R K हुने भयो। यसबाट तपाईहरुको फर्मुला बन्छ BIR भनेको V हुने भयो अनि NA by R K हुने भयो। अब फर्स्टको लागि है त, G1 को लागि हेरौँ। G1 को लागि फाइ 1 लेखेँ भने मैले B त सेम छ तर V पनि के छ, सेम छ, तर यसमा N1 नयाँ छ अनि A छ। तल R को भ्यालु चाहिँ एउटा इन्टर्नल रेजिस्टेन्स दिएको छ तपाईहरुलाई R र एउटा यो R दुईटा सिरिजमा भएको कारणले तपाईहरुले दुईटा यसमा जोड्नु पर्ने हुन्छ। जोड्नको लागि तपाईहरुले R1 plus R हुने भयो इन्टु K हुने भयो है। त्यस्तै गरी तपाईहरुले फाइ 2 निकाल्दा फाइ 2 भनेको B V, यहाँ number of turns N2 into A र सिमिलरली इन्टर्नल रेजिस्टेन्सलाई हामीले R2 सँग जोड्नु पर्यो, R into K भयो। यसबाट तपाईहरुले अब phi 1 by phi 2 निकाल्दा फाइ 1 बाई फाइ 2 को भ्यालु निकाल्नु भयो भने B V N1 A upon R1 plus R into K into यो फाइ 2 को भ्यालु फेरि यसलाई कसरी लेख्नु पर्यो, उल्टो लेख्नु पर्यो, R2 plus R into K upon BV N2 A। तपाईको B र V cancel भयो, B र V, A पनि क्यान्सल भयो, K पनि क्यान्सल भयो। अब भ्यालु हेर्दाखेरिमा माथि N1 छ, N1 को भ्यालु हामीले लेखेका छौँ कति, N1 is 50, N1 is 50 अनि R2 is 600, 600 plus small r is 50। N2 को भ्यालु छ 500, R1 को भ्यालु रहेछ 10, R1 को भ्यालु 10 र स्मल r is 50। यसलाई सल्भ गर्दा तपाईहरुको 50 into 650 by 500 into 60 आउँछ। र यसलाई सल्भ गर्नुभयो भने you get 0 0 0 0 cancel, अनि 5 ले 5 cancel, 65 by 60 is 13/12। यो नै हाम्रो एन्सर हुन्छ है त। यसरी हामीले ग्याल्भानोमिटरको पनि डिफ्रेन्ट टाइप अफ क्वेसनलाई डिस्कस गरेर सक्यौँ। अब हामी यो च्याप्टरको नेक्स्ट टपिक हल इफेक्टको बारेमा डिस्कस गर्छौँ। यो च्याप्टरकै सबैभन्दा इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्दछ। यसलाई तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ, इन्ट्रेस्टिङ टपिक पनि छ। सो क्वेसन छ, the Hall effect in metal offered the first real proof that electric current in metal are carried by moving electrons, not by protons. Interesting finding थियो। र क्वेसन छ, what is Hall effect, deduce the expression for Hall voltage. यहाँ तपाईँलाई हल भोल्टेज निकाल्नको लागि एउटा सेटअप देखाइएको छ। योभन्दा अगाडि एउटा पहिला यसको अन्डरस्ट्यान्डिङको लागि एउटा बेसिक पहिला फिगर बुझौँ र त्यसपछि हामी यो फिगरलाई बुझ्ने कोसिस गर्छौँ है त। यस्तो एउटा मेटालिक स्ल्याब छ, मेटालिक स्ल्याब जसलाई चाहिँ हामीले एउटा ब्याट्रीसँग कनेक्ट गरिरहेको छ। यो ब्याट्रीले नेगेटिभ र पोजिटिभ टर्मिनल, पोजिटिभ टर्मिनल यो एन्डमा र नेगेटिभ टर्मिनल चाहिँ यो एन्डमा कनेक्ट गरिरहेको छ। सो त्यो मेटालिक स्ल्याबमा यसले पोटेन्सियल डिफरेन्स क्रिएट गरेको कारणले गर्दाखेरिमा करेन्ट एउटा छेउबाट अर्को छेउमा बगेको छ। सो यो पोइन्टदेखि यो पोइन्टमा करेन्ट बग्नुको रिजन भनेको पोटेन्सियल डिफरेन्स हो भी है। यो अवस्थामा हामीले यो करेन्टको ट्रान्सभर्स डाइरेक्सन, पर्पेन्डिकुलर डाइरेक्सनमा यो रिजनमा यदि यहाँ एउटा भोल्टमिटर कनेक्ट गरेर यसरी यहाँ भोल्टेज चेक गर्ने हो भने यो रिजनमा भोल्टेज कति आउँछ? जेरो आउँछ। किन भन्दा यो रिजनमा यो पोइन्ट र यो पोइन्टको बिचमा, यो पोइन्टको बिचमा चाहिँ सर्टेन पोटेन्सियल डिफरेन्स छ, त्यस कारणले करेन्ट बगेको छ। यो करेन्ट बगेको ट्रान्सभर्स डाइरेक्सन भनेको यो डाइरेक्सनमा यदि यो पोइन्ट र यो पोइन्टमा कनेक्ट गरेर भोल्टेज हेर्ने हो भने भोल्टेज के देखिन्छ? जिरो देखिन्छ। र यसैलाई हामीले फेरि डिफ्रेन्ट फर्मबाट यदि म्याग्नेटिक फिल्ड अप्लाई गरेर फेरि यो केसलाई हेऱ्यौँ भने त्यो अवस्थामा फेरि भोल्टेज देखिन्छ। यहाँ माथि हेर्नुहोस् तपाईँले यो फिगरमा। सिमिलरली त्यही मेटालिक स्ल्याबमा हामीले यसरी करेन्ट सप्लाई गरेका छौँ। यहाँबाट यो डिरेक्सनमा करेन्ट बगेको देखिन्छ यसरी। यदि यताबाट यता करेन्टको डिरेक्सन हो भने यसको अपोजिट डिरेक्सनमा इलेक्ट्रोनको फ्लो देखाउन सकिन्छ। त्यस कारणले दुईटाबाट यसरी हामीले एकापट्टि इलेक्ट्रोन एकापट्टि करेन्टको डिरेक्सन देखाएको हो। र यसलाई म्याग्नेटिक फिल्ड अप्लाई गरिरहेको छ यसमा in perpendicular direction to the direction of current. Current यसरी फ्लो भइरहेछ भने यसरी पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ यसलाई म्याग्नेटिक फिल्ड अप्लाई गरिरहेको छ। तपाईँले एक्सिस हेर्नुभयो भने यहाँ एक्सिस अनुसार यहाँ मैले बिजेड भनेर यहाँ फिगरभित्र देखाएको छु। जेड एक्सिसमा म्याग्नेटिक फिल्ड अप्लाई गरिरहेको छ। यो म्याग्नेटिक फिल्ड अप्लाई गरिसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरिमा यहाँभित्र जब इलेक्ट्रोनहरूको फ्लो हुन्थ्यो त्यो इलेक्ट्रोन म्याग्नेटिक फिल्ड अप्लाई नगरेको बेलामा यसरी स्ट्रेट पाथ फलो गर्थे र एकापट्टिबाट अर्कोपट्टि यसरी जान्थे। जब हामीले म्याग्नेटिक फिल्ड अप्लाई गर्छौँ, अप्लाई गरिसकेपछि ड्यु टु लरेन्ज फोर्स अथवा म्याग्नेटिक फोर्स इलेक्ट्रोनहरू एकापट्टि ड्रिफ्ट हुँदो रहेछन्, सर्दा रहेछन्। यसरी यो डिरेक्सनमा इलेक्ट्रोनहरूको ड्रिफ्ट हुँदो रहेछ इनसाइड मेटालिक स्ल्याब। अब यो यतापट्टि किन आउँछन् भन्ने कुरा तपाईँहरूले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्न सक्नुहुन्छ है। फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्दाखेरिमा पोजिटिभ चार्जको लागि म्याग्नेटिक फोर्स माथि लाग्छ, त्यस कारणले इलेक्ट्रोनेगेटिभ भएको कारणले माथिको अपोजिट तलपट्टि म्याग्नेटिक फोर्स लाग्ने भयो, जसलाई हामीले यहाँ एफएम भनेर डिनोट गरेका छौँ। सो इलेक्ट्रोन सबै तलपट्टि ड्रिफ्ट भए, मुभ गरेका इलेक्ट्रोन है। कुनै एउटा कन्डक्टरभित्र पहिला चार्जको डिस्ट्रिब्युसन सिमिलर टाइपको हुन्थ्यो र बिचबाट खुरखुरो इलेक्ट्रोन बगेका थिए। जब इलेक्ट्रोनलाई एउटा साइडतिर सिफ्ट गरिन्छ, सिफ्ट गर्ने बित्तिकै अर्को साइडतिर equal number of uncompensated positive चार्जहरू बस्ने भए। जस्तो यतापट्टि यसरी हामीले 1 2 3 4 5 6 7 यसरी जति नम्बर अफ इलेक्ट्रोन एउटा साइडमा देखाउँछौँ त्यति number of uncompensated positive charge भनेको इलेक्ट्रोन निस्केपछि बनेको पोजिटिभ चार्ज यहाँ देखिन्छ। पोजिटिभ चार्ज भन्दा पनि डेफिसियन्सी अफ इलेक्ट्रोन यता देखिन्छ। जतिवटा इलेक्ट्रोन उता गएछ त्यति नै सङ्ख्यामा इलेक्ट्रोन यतापट्टि कम हुन्छ, त्यो अवस्था भनेको पोजिटिभ चार्ज भनेर। जब यसरी एकापट्टि पोजिटिभ चार्ज र अर्कोपट्टि नेगेटिभ चार्जको सेपरेसन हुन्छ, यहाँ इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। र इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि अब यो ट्रान्सभर्स डिरेक्सनमा करेन्टको पर्पेन्डिकुलर डिरेक्सनमा यहाँ हामीले यदि पोटेन्सियल चेक गर्ने हो भने सर्टेन पोटेन्सियल देखिँदो रहेछ है। सो यहाँ कस्तो देखियो भन्दाखेरिमा जेड एक्सिसमा हामीले म्याग्नेटिक फिल्ड अप्लाई गरेका छौँ, त्यसपछि एक्स एक्सिसमा करेन्ट भएको छ। यहाँ मैले करेन्ट डेन्सिटीलाई जेएक्स भनेर देखाएको छु। यता यहाँबाट करेन्ट आइबगेको छ र करेन्ट डेन्सिटी भनेको चाहिँ करेन्ट पर युनिट एरिया हो। यो जेएक्स एक्स एक्सिसमा करेन्ट भएको कारणले गर्दाखेरिमा करेन्ट डेन्सिटी एक्स एक्सिसमा देखाएको छु। त्यसपछि इलेक्ट्रिक फिल्डको डिरेक्सन पोजिटिभबाट नेगेटिभतिर हुने भयो, त्यस कारणले पोजिटिभ चार्ज यता छ, नेगेटिभ चार्ज यतापट्टि छ। सो पोजिटिभबाट नेगेटिभतिर इलेक्ट्रिक फिल्डको डिरेक्सन हुने भएको कारणले वाइ एक्सिसमा मैले तपाईँलाई यहाँ के देखाएँ, इलेक्ट्रिक फिल्डको डिरेक्सन देखाएँ। यसलाई हामीले हल फिल्ड भनेर भन्न मिल्छ है। र यस्तो प्रक्रिया सुरु भइसकेपछि जब इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ, इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि इलेक्ट्रोस्ट्याटिक फोर्स पनि एक्ट गर्न थाल्छ। र इलेक्ट्रोस्ट्याटिक फोर्स एक्ट गरिसकेपछि electron are negatively charged particle, इलेक्ट्रोनहरूलाई कता तान्न खोज्छ? पोजिटिभ इन्डतिर, यतातिर तान्न खोज्छ, माथिपट्टि। सो इलेक्ट्रोस्ट्याटिक फोर्सले माथि र म्याग्नेटिक फोर्सले तल तानिसकेपछि कुनै पर्टिकुलर इन्स्टेन्टमा इक्विलिब्रियम एटेन भइसकेपछि फर्दर चार्जको डिस्ट्रिब्युसन रोकिन्छ, एकापट्टि ड्रिफ्टिङ रोकिन्छ। रोकिसकेपछि हल भोल्टेज चाहिँ कन्सटेन्ट देखिन्छ। यस्तो खालको फेनोमेना हुन्छ हल इफेक्टमा। यहाँ हामीलाई फर्स्ट क्वेसन हल इफेक्टको बारेमा सोधेको छ, what is Hall effect भनेर। पहिला त्यसलाई डिफाइन गरौँ र डिफाइन गरिसकेपछि हामीले सिम्पल डेरिभेसन गर्नेछौँ है त। फर्स्टमा हल इफेक्ट, यसलाई डिफाइन गर्नको लागि तपाईँले एउटा यस्तो फेनोमेना हो जसमा ट्रान्सभर्स भोल्टेज प्रड्युस गरिन्छ in a current carrying metallic slab and applying magnetic field along direction perpendicular to the direction of current। यसलाई हामीले हल इफेक्ट भन्छौँ र यो फेनोमेनाबाट प्रड्युस हुने भोल्टेजलाई हामीले हल भोल्टेज भन्छौँ। सो हल इफेक्ट भनेको, Hall effect is the phenomenon of production of transverse voltage in a current carrying metallic slab on applying a magnetic field along a direction perpendicular to the direction of current is known as Hall effect। र यही इफेक्ट अनुसार, यही फेनोमेना अनुसार प्रड्युस हुने भोल्टेजलाई हामीले, त्यो ट्रान्सभर्स भोल्टेजलाई हामीले हल भोल्टेज भनेर भन्छौँ। The transverse voltage produced in this effect is called Hall voltage। अब हामीले यसको एक्सप्रेसन डेराइभ गर्नको लागि यहाँ अगाडि भनेको मेकानिजम अनुसार हामीले इक्विलिब्रियम कन्डिसन युज गर्छौँ। त्योभन्दा अगाडि तपाईँहरूले यो फिगरको बारेमा केही डिस्क्राइब गर्नुपर्ने हुन्छ। यसमा युज भएका केही टर्महरू, भेरिएबलहरूलाई तपाईँहरूले डिफाइन गर्नुपर्ने हुन्छ। सो हामीले यहाँ एउटा कन्सिडर कपर स्ट्रिप, एउटा मेटालिक स्ट्रिप कन्सिडर गर्नु पर्यो, जसको विड्थलाई हामीले डी लेखाएको छौँ र थिकनेसलाई चाहिँ टी लेखाएको छौँ र यसमा करेन्ट I बगेको छ भनेर एज्युम गरौँ है। यहाँ हामीले विड्थलाई डी लेख्यौँ, थिकनेसलाई टी लेख्यौँ र यसमा बगेको करेन्टको भ्यालु चाहिँ आई छ र it is placed in transverse magnetic field, जसको म्याग्नेटिक फ्लक्स डेन्सिटी चाहिँ बी छ है। म्याग्नेटिक फ्लक्स डेन्सिटी बी छ र यसलाई यसरी अप्लाई गरिरहेको छ कि ट्रान्सभर्स भनिसकेपछि पर्पेन्डिकुलर भइहाल्यो। मैले जेड एक्सिस भनेर अगाडि फिगर पनि देखाएको छु। र यो अवस्थामा यहाँ भएका मुभिङ इलेक्ट्रोनहरूले एक्सपिरियन्स गर्ने लरेन्ज फोर्सको फर्मुला हुन्छ। त्यसलाई हामीले एफबी लेखौँ। हामीले यहाँ माथि फिगरमा एफ म्याग्नेटिक एफएम लेखेका छौँ। एफएम लेखौँ म्याग्नेटिक फोर्सलाई, that is BEVD। यहाँ हामीले साइन थिटा भनेको angle between drifting of electron, velocity of electron and magnetic field is perpendicular, that's why थिटाको value 90 degree हुन्छ। सो साइन 90 is 1, त्यही भएर FM is equal to BEVD मात्र लेख्न सकियो है त। यसलाई इक्वेसन 1। म्याग्नेटिक फोर्सको कारणले जब इलेक्ट्रोनहरू एउटा डिरेक्सनमा सिफ्ट हुन्छन्, सिफ्ट भइसकेपछि यसरी यहाँ हामीले डाउनवर्ड डिरेक्सनमा देखाएका छौँ। यसरी यता सिफ्ट भइसकेपछि equal amount of uncompensated positive चार्जहरू अपोजिट डिरेक्सनमा देखिन्छन्। यसरी मैले तपाईँहरूलाई पोजिटिभ भनेर देखाइदिएको छु फिगरमा। Due to this force, electron are accumulated in one direction and this difference in charge creates electric field। यसलाई हामीले EY भनेर वाइ एक्सिसको डिरेक्सनमा देखाएका छौँ and will be set up on the conductor transverse to the direction of current। यहाँ हेर्ने हो भने करेन्टको डिरेक्सन एक्स एक्सिसमा छ र इलेक्ट्रिक फिल्ड why एक्सिसमा सेटअप भएको छ। यो फिल्डलाई हामीले हल फिल्ड भन्छौँ र यो फिल्डको कारणले हुने पोटेन्सियललाई हामीले हल पोटेन्सियल भनेर भन्छौँ। र यहाँ electric force on charge particle, that is electron, is given by, हामीले एफई लेखौँ इलेक्ट्रिक फोर्सको लागि, इलेक्ट्रोस्ट्याटिक फोर्सको लागि। यो भनेको ई इन्टु ई हुने भयो। यो ई भनेको चाहिँ इलेक्ट्रिक फिल्ड, जसलाई हामीले हल फिल्ड भनेका छौँ। यसलाई इक्वेसन 2 गरौँ। अब हामीले यहाँ के भन्छौँ भन्दाखेरिमा the accumulation process of electron takes place until equilibrium is established between Lorentz force and electrostatic force। So at equilibrium, तपाईँले at equilibrium electric force is balanced by magnetic force। र दुइटैको एक्सप्रेसन हामीले अगाडि लेखिसकेको कारणले गर्दाखेरिमा एफई भनेको चाहिँ ई इन्टु ई छ, is equal to BE VD हुने भयो। यहाँ ई क्यान्सल गर्दा We get expression for VD is equal to E by B. So drift velocity को फर्मुला आयो E by B। यसलाई हामीले इक्वेसन 3 भनौँ। र फेरि हामीलाई यहाँ Hall field, Hall electric field, electric फिल्डको formula र ड्रिफ्ट भेलोसिटीको फर्मुला हामीले युज गरेर फेरि हामीले हल भोल्टेजको फर्मुला निकाल्न सक्छौँ। फेरि अझै also drift velocity VD is equal to हामीले I by NEA भनेर अगाडि पनि युज गरिसकेका छौँ। र अर्को फर्मुला फेरि electric field intensity E is equal to Hall भोल्टेजलाई मैले भिएच लेखेँ, भिएच बाई डी हुन्छ। सो तपाईँले यहाँ डी हेर्दाखेरिमा चाहिँ हेर्नुहोस् है, फिगरमा डी के देखिन्छ? यो पोजिटिभ र नेगेटिभ चार्ज बिचको सेपरेसन डी छ र यो पोइन्ट र यो पोइन्ट बिचको पोटेन्सियल भिएच छ। त्यस कारणले electric field intensity E is equal to VH by D हुन्छ। यो दुईटा एक्सप्रेसनलाई हामीले त्यहाँ युज गर्न सकिन्छ। अझै हामीलाई एरिया चाहिँ डी इन्टु टी छ, मेटालिक स्ल्याबको एरिया डी इन्टु टी छ। यति कुरालाई हामीले यो एक्सप्रेसनमा युज गऱ्यौँ भने हाम्रो एन्सर आउँछ है त। So equation 3, now equation 3 becomes भिडीको ठाउँमा हामीले I by NEA भनेको डी इन्टु टी हुने भयो र त्यस्तै गरी ई भनेको चाहिँ भिएच भयो, भिएच बाई डी हुने भयो, डी इन्टु बी भयो। यसरी हाम्रो यहाँ डी र डी क्यान्सल हुन्छ। सो यहाँबाट भिएचको एक्सप्रेसन आउँछ बिआई बाई एनइटी। यही नै हल भोल्टेजको एक्सप्रेसन हुन्छ। सो तपाईँहरूलाई यहीँसम्म डिराइभ गर्न भनेको हुन्छ। अझै फर्दर यसबाट हामीले अगाडि पनि केही रिलेसनहरू डिराइभ गर्न सकिन्छ र यहाँ युज भएका केही टर्महरूलाई एक्स्ट्रा हामीले डिफाइन पनि गर्न सकिन्छ है। यहाँ कस्तो देखिन्छ भन्दाखेरिमा यो जुन वान बाई एनई भन्ने टर्म छ, यसलाई हामीले हल कोफिसियन्ट भन्छौँ। यसलाई एचसीले डिनोट गर्न मिल्छ हल कोफिसियन्टलाई वान बाई। फर्दर तपाईँहरूले हल कोफिसियन्टलाई in terms of electric field, magnetic field र करेन्ट डेन्सिटी डिराइभ गर्नु पर्यो भने त्यसको लागि तपाईँहरूले यो भिडी भन्ने फर्मुलाबाट सुरु गर्न सक्नुहुन्छ। भिडी is equal to हाम्रो ई बाई बी छ र भिडी भनेको फेरि I by NEA हुन्छ, is equal to E by B भयो। र यहाँबाट वान बाई एनई भनेको चाहिँ हल कोफिसियन्ट हो र I by ए भनेको चाहिँ करेन्ट डेन्सिटी हो, is equal to E by B हुने भयो। सो यहाँबाट हामीले वान बाई एनईलाई एचसी लेख्यौँ भने ई माथि भयो र I by ए भनेको चाहिँ जे हुन्छ, यो जे चाहिँ तल आयो है, जे अनि बी पहिल्यै छ। So HC in terms of electric field intensity, magnetic field intensity and current density भनेको HC is equal to E by B into J अथवा जे इन्टु बी भन्न सकियो है त। बहुत राम्रो क्वेसन छ। यसलाई तपाईँहरूले हल भोल्टेज मात्रै भन्यो भने यहाँसम्म लेख्दा हुन्छ, हल कोफिसियन्टको लागि यहाँसम्म पुग्न सकिन्छ है। कहिलेकाहीँ तपाईँलाई हल कोफिसियन्टको सिग्निफिकेन्सको कुरा सोध्न सक्छ। एचसीको सिग्निफिकेन्सको कुरा गर्यो भने, एचसीको सिग्निफिकेन्स भन्यो भने एचसी भनेको वान बाई एनई छ के अरे। वान बाई एनई भएको कारणले जब एचसीको भ्यालु थाहा हुन्छ, एचसीको भ्यालु थाहा हुने बित्तिकै एनको भ्यालु थाहा हुन्छ। एन भनेको concentration of charge carrier. So एउटा एप्लिकेसन भयो, यसको सिग्निफिकेन्स भयो, we can find concentration of charge carrier using Hall coefficient. अर्को एचसीको भ्यालु पोजिटिभ भयो भने यहाँ एन त नुमेरिकल भ्यालु हो, ई पोजिटिभ हुन्छ भनेपछि पोजिटिभली चार्ज भन्ने थाहा हुन्छ। र एचसीको भ्यालु नेगेटिभ भयो भने ई चाहिँ नेगेटिभ रहेछ भन्ने बुझिन्छ। यसरी हामीले नेचर अफ चार्ज क्यारियर पनि निकाल्न सक्छौँ। सो दुईवटा पोइन्ट लेख्दाखेरिमा यसको सिग्निफिकेन्समा we can find concentration of charge carrier, एउटा एन पत्ता लगाउन सकिन्छ भने दोस्रो काम छ भनेको nature of charge carrier, minority charge carrier, majority charge carrier के छ भनेर पत्ता लगाउन सकिन्छ। पोजिटिभ चार्ज हो कि नेगेटिभ चार्ज हो भनेर पत्ता लगाउन सकिन्छ है त। र अर्को एउटा इम्पोर्टेन्ट सर्ट क्वेसन छ, Hall voltage in a semiconductor is more than that in metals, why भनेको छ। We have expression for Hall voltage, VH is equal to BI by NET छ। यदि BI र टी कन्स्टेन्ट भयो भने ई अलरेडी कन्स्टेन्ट हुन्छ, त्यो बेलामा VH is proportional to 1 by N देखिन्छ। That means Hall voltage is inversely proportional to concentration of charge carrier n देखिन्छ। यसको मिनिङ के हो भन्दाखेरिमा यदि एनको भ्यालु धेरै भयो भने भिएचको भ्यालु के हुन्छ? कम हुन्छ है। यसको मिनिङ हामीलाई के थाहा छ भन्दा N for semiconductor is very very less than N for conductor, normal conductor. तपाईहरुले भ्यालु हेर्नुभयो भने कन्डक्टरको लागि फ्री इलेक्ट्रोन डेन्सिटीको भ्यालु अलमोस्ट 10 to the power 28 को अर्डरमा हुन्छ भने सेमी कन्डक्टरको लागि 10 to the power 25 को अर्डरमा हुन्छ। That means concentration of charge carrier is almost 1000 times smaller for semiconductor. 1000 times smaller भएको कारणले गर्दाखेरिमा हल भोल्टेज पनि के को लागि धेरै हुन्छ? सेमी कन्डक्टरको लागि धेरै हुन्छ as compared to conductor. That means comparable field, current र डाइमेन्सनमा सेम स्पेसिमेन युज गरेर हामीले सेमी कन्डक्टरमा कन्डक्टरमा भन्दा धेरै हल भोल्टेज प्रड्युस गर्न सक्छौँ है। सो तपाईँले एन्सर सिम्पली के भन्न सक्नुहुन्छ भन्दाखेरिमा Hall effect is more applicable in semiconductor as compare to conductor for comparable field, current and dimension because Hall voltage is inversely proportional to concentration of charge carrier, that is N, as number of sorry concentration of charge carrier in semiconductor is less as compared to that in conductor. That's why the production of Hall voltage will be more in semiconductor भनेर एन्सर लेख्नुभयो भने यसको एन्सर पुग्छ है त। र अब एउटा नुमेरिकल हेरौँ यससँग सम्बन्धित। सिम्पल नुमेरिकल छ। तपाईँहरूले युज गर्ने फर्मुला अगाडि डिराइभ गरेकै फर्मुला हुन्। यसमा गिभन छ strip of metal 10 millimeter wide and 2 millimeter thick भनेको छ। सो विड्थ दिएको छ, हामीले विड्थलाई डी लेख्ने गरेका छौँ। D is equal to 10 millimeter, that means 10 into 10 to the power minus 3 meter, and thickness दिएको छ T, T is equal to 2 millimeter, 2 into 10 to the power minus 3 meter, and it carries a current of 6 ampere. I को भ्यालु दिएको छ 6 एम्पियर। अनि and it is placed so that magnetic field of this is passing at right angle, that means magnetic flux density पनि दियो 0.09 tesla. The metal has 8 times 10 to the power 28 charge carrier per cubic meter, that means small n, concentration of charge carrier 8 into 10 to the power 28 per meter cube. अनि तपाईँले एउटा सोधेको छ calculate the velocity of charge carrier. तपाईँलाई ड्रिफ्ट भेलोसिटी सोधेको छ एउटा, VD is equal to what, Hall voltage भनेको छ अर्को दोस्रोमा VH is equal to what. So फर्स्टमा तपाईँले भिडी निकाल्नको लागि तपाईँहरूको फर्मुला छ I by NEA। अनि तपाईँहरूसँग ए दिएको छैन, डी र टी दिएको छ। So VD is equal to I by NE, A भनेको डी इन्टु टी। अब सबै कुरा दिएको छ, आई दिएको छ, एन दिएको छ, ई तपाईँलाई थाहा छ, डी र टी दुइटै दिएको छ। यहाँबाट तपाईँले ड्रिफ्ट भेलोसिटी निकाल्नुहोस्, तपाईँहरूको भिडी आउँछ, त्यो भ्यालुलाई मिटर पर सेकेन्डमा राखिदिनुहोस्। दोस्रो सेकेन्डमा तपाईँहरूले फर्स्टमा यो निकालिसकेपछि सेकेन्डमा तपाईँहरूलाई भिएच निकाल्नु छ। भिएच निकाल्नको लागि B I by NET use गर्नुहोस्। सो बी पनि दिएको छ, आई दिएको छ, एन थाहा छ, ई थाहा छ, टी पनि दिएको छ। सो यहाँबाट तपाईँलाई हल भोल्टेज निकाल्नुहोस्, भिएच इन भोल्ट।